Vyas Media Network. Rupesh, first day in a kitchen याद छ?
अफकोर्स। जब एयर अरेबियामा होइन रातो टिका लगाएर first time like I went there, जब एयरपोर्टकै कुरा गर्दाखेरि चाहिँ त्यो जब एयरपोर्ट बाहिर निस्क्यो नि, एक्ज्याक्टली 180 डिग्रीमा ओभन खोल्दाखेरि जस्तो हावा आउँछ नि, it's like that smell. I still remember the smell हुन्छ नि, दाइले भन्नुहुन्छ नेपाल आएको स्मेल भने जस्तै दुबई जाँदाखेरिको त्यो स्मेल क्या। अनि हिल्टन होटल 5 स्टार होइन, अनि गाडी आयो टक्क लिनलाई, अनि त्यसपछि अब I was looking around होइन, दस जस्तो मान्छेले दुबई जाने भन्दाखेरि सोध्छ लाइक हुन्छ नि, अब इभन कन्ट्र्याक्टमै like you are not allowed to wear half pants and slippers त्यति बेला, किनभने अरबिक कन्ट्री हो नि त, अनि स्केयर त फिल हुन्थ्यो होइन। अनि त्यही माथि नि वुमनहरूलाई हेर्न हुँदैन लाइक हुन्छ नि, अलिकति स्केरी नै अरब कन्ट्री भन्ने बित्तिकै। अनि त्यसपछि गाडी आयो गयो, त्यसपछि होटल पुग्यो लाइक हुन्छ नि, होटल पुगिसकेपछि एक्जिक्युटिभ सेफ, जहिले पनि मेरो दिमागमा एक्जिक्युटिभ सेफ भन्ने बित्तिकै ठुलो जाइन्ट होइन यत्रो, किनभने my executive chef was from Austria होइन, फर्स्ट टाइम त्यो हिल्टन होटलमा he was ज्याक्का, अनि फुल अन विथ युनिफर्म। अब 5 स्टार होटलमा त त्यो टक लाउनै पर्छ नि त होइन, त्यो क्याप भनौँ न होइन। अनि त्यसपछि I went inside, अनि एकजना नेपाली सुसेफ हुनुहुँदो रहेछ इरानियन किचनको। अनि त्यसपछि ल तिमीलाई केही चाहिन्छ भने चाहिँ हिज अ मिस्टर नेपाल भन्नुहुन्थ्यो क्या उहाँलाई चाहिँ, because there was few Nepali chefs. अनि त्यसपछि हामीलाई भेटाइदिनु भयो। अनि भित्र जाँदाखेरि लाइक त्यत्रो ठुलो बिल्डिङमा अब I use to remember कि कुन फ्लोरमा के छ, किन भन्दाखेरि there is a step, तपाईँ जाने बित्तिकै पहिला you need to punch in होइन, त्यसपछि तपाईँ लन्ड्री जानुपर्ने हुन्छ, you need to get every single day you got a fresh uniform लन्ड्रीबाट आउँछ तपाईँको एटलिस्ट 3-4 पियर्स हुन्छ होइन, you need to collect that, locker room हुन्छ आफ्नै, अनि you go change होइन, even you can take shower fresh completely. त्यहाँ चाहिँ मैले फर्स्ट टाइम चाहिँ अनि जब किचनमा गयो लाइक म अब कलेजको फ्रेसर हो, त्यो हामी दाईको पालाको जस्तो इन्टर्न गरेन क्या, नेपालमा हामीले कामै गरेको छैन, नेपालको 5 स्टार होटलमा नि इन्टर्न पनि गरेको छैन क्या हामीले। अब कस्तो भन्दाखेरि अब एकाडेमी आर्ट कलिनरी आर्ट्स भनेको त लाइक नेपालमै I think त्यो फर्स्ट नै होला सायद होइन, अस्ट्रेलियन कलिनरी स्कुल, त्यति बेला कलिनरी वर्ड भन्ने नै मान्छेलाई थाहा छैन, होटल म्यानेजमेन्ट भन्ने मान्छेलाई थाहा छ, कलिनरी आर्ट्स भन्ने what is culinary अब पिपल don't know like होइन, घरमै पनि। अब त्यति बेला अनि अब होटलमा गइयो, अब त्यसपछि एभ्रिथिङ स्केयर्ड, अब पकाउनु त केही पनि आउँदैन, सिकेको मात्रै हो यहाँबाट। अनि गइयो, अब रमदानको टाइम परेको थियो दाइ, it's a massive buffet every night होइन। त्यति बेला कोल्ड रुम गएको, कोल्ड रुम नै लाइक यहाँबाट हजुरले देखाएको गेटभन्दा ठुलो होला क्या, लाइक भेजिटेबल एउटा, मिट एउटा होइन, लाइक फ्रिजर एउटा। काम के भन्दाखेरि गयो फर्स्ट डेमा जाँदाखेरि जस्ट सेफ the party भन्ने हुन्छ एउटा लाइक सुपरभाइजर होइन, एउटा सेक्सन इन्चार्ज, उसको लिस्ट लिएर ट्रली लिएर you have to go to the basement. अनि त्यसपछि सामान one by one, okay vegetable यो लिएर ड्राई स्टोर लिएर त्यो हुन्छ क्या सबै, नुन यति चाहियो, चामल यति चाहियो, अथवा भेजिटेबल मिटहरू होइन। मेरो काम नै खालि त्यो ड्राई स्टोर लिन जाने। कति दिनसम्म भन्दाखेरि अलमोस्ट लाइक फ्यु डेज रमदानको टाइम भएर चाहिँ जहिले पनि म्यासिभ प्रेप गर्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि एभ्री सिङ्गल डे गयो एक्ज्याक्ट। त्यति बेला त मेरो ड्युटी रोस्टर राख्दै हुन्छ लाइक ओके यति बेलादेखि यति बेलासम्म एक्ज्याक्टली त्यही टाइममा जाने। अनि श्रीलङ्कन सुसेफ हुनुहुन्थ्यो होइन, एक्जिक्युटिभ सेफभन्दा तलको। अनि जहिले पनि गएको छ स्टोर लिन मात्रै गएको छ, like I didn't learn anything टाइपको होइन। अनि के भयो भन्दाखेरि चाहिँ अब ओके हामी तिनजना गएको थियौँ क्या, दुईजना मेरो फर्स्ट ब्याचको अनि म चाहिँ सेकेन्ड ब्याचको। किन भन्दाखेरि त्यति बेला चाहिँ सेकेन्ड ब्याचको I think हामी सेकेन्ड ब्याचको चारजनामा चाहिँ मध्येमा चाहिँ म फर्स्ट ब्याच सँगसँगै I selected क्या, I pass the interview. अनि दुईजना मेरो सिनियर ब्याचको फर्स्ट ब्याचको हुनुहुन्थ्यो, अनि म चाहिँ सेकेन्ड ब्याचको होइन। अनि त्यति बेलामा चाहिँ म कति 19 वर्ष थियो होला भर्खर होइन। अनि त्यति बेलामा एकदम डर लाग्ने क्या। अनि त्यो सुसेफले के भन्नुभयो भने चाहिँ तिमी सेक्सन के अरे हामी तिनैजना सेलेक्ट भयो, अनि को कुन सेक्सनमा काम गर्ने त भन्दाखेरि एकजनाले सालाड भनिहाल्यो, अनि एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ पेस्ट्रीमा राखिदियो। मलाई त थाहा छैन कि ल अब हट किचन पऱ्यो, मेन किचन भने के हो नै थाहा छैन कि, मेन किचन राख्दै जे पनि हुन्छ टाइपको होइन।
अनि मेन किचन भनेको यस्तो ठाउँ रहेछ कि लाइक अल the, त्यति बेला रुम सर्भिस पनि त्यहीँबाट गर्नु पर्थ्यो। सो एकदम हट होइन, अब ठुल्ठुलो सेफहरू, एक्ज्याक्ट कुकिङ भनेको चाहिँ मेन किचनमा हुन्छ क्या। अनि त्यति बेला त्यहाँ राखिदियो। अनि त्यसपछि अब गर्न त केही पनि आउँदैन। अनि त्यसपछि जस्ट पिल the onion अनि वाच कसले के, सेफले के गरिरहेछ क्या।
अनि स्टोरबाट सामान लिएर आऊ।
अँ, स्टोरबाट सामान लिएर आऊ। त्यसपछि सामान लिएर आऊ, हेर। अनि त्यसपछि ओहो, यसले यसरी पकाइरहेछ, यसले यसरी पकाइरहेछ, अब कहिले म चाहिँ कहिले पकाउँथेँ यसरी, होइन? कलेजमा त मलाई दुनियाँ थरी सिकाएको छ नि त पकाउनलाई, होइन? पकाउन केही पनि पाइएन। अनि त्यसपछि ओके, अब कहाँ मिस्टेक हुन्छ। अनि त्यसपछि सेफले अब अलाकार्ट अनि हेर्न गयो। अनि त्यसपछि इभन लाइक सेफले पकाएको सिकी हेर्न गयो भने पनि, ल तिमी गएर do something, bring this for me, bring that for me, होइन? अनि त्यसपछि तिमीले कलेजमा के सिकेर आयो, लाइक हुन्छ नि, त्यो खालको कुरा। किन भन्दाखेरि कलेज धेरै जस्तो इभन त्यति बेला, अब आजभन्दा 12 वर्ष अगाडि कुरा होइन, त्यति बेला पनि सेफहरू त्यति ग्रेजुएट टाइपको होइन, कलिनरी आर्ट्स नपढेको होइन, लाइक हुन्छ नि, they grow like हुन्छ नि, स्टिवर्डीबाट भाँडा माझ्दै अनि त्यसपछि उनीहरूले सिक्दै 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 गएको टाइपको प्याटर्नको होइन। अनि काम मिस्टेक गऱ्यो भने तिमीले कलेजमा के पढेर आयो, what you learn in college, भर्खर अब कलेजमा त अब हुन्छ नि, त्यो खालको मेन्टालिटी क्या त्यति बेला। अनि कस्तो भन्दाखेरि अनि I want to learn chef, that's why like हुन्छ नि, अब म चाहिँ अब हट किचनमा छु, मलाई सिकाउनु भनेर। तिमीलाई सिक्न मन छ भने you have to come at least 2 hours early. अनि मेरो ड्युटी अब अर्ली आउने भनेपछि त अब म जानु पऱ्यो। एक्स्ट्रा सिक्नलाई you have to give extra time. अनि कस्तो भन्दाखेरि मेरो ड्युटी राखिदिएको हुन्थ्यो 2 बजीदेखि। म जहिले पनि आफ्टर that day म जहिले पनि 12 बजेको बसमा जान्थेँ क्या। अब एकोमोडेसनमा गाडी आउँछ लिनलाई। अनि 12 बजे गएपछि अनि बल्ल एक्चुअल प्रिपरेसन त त्यति बेला मलाई 2 बजे बोलाउनु कारण त सबै रेडी भएपछि अनि यो जुनियर हो नि त, अनि यसलाई चाहिँ अब भोलिको मिजन प्लासको लागि सामान लिन जा तल, अथवा बुफे रेडी भएपछि ट्रली लिएर सेटअप गर्न जा, त्यो मात्रै हुँदो रहेछ। एक्चुअल कुकिङ त त्यति बेला हुने रहेछ। अनि त्यसपछि अनि अन that day, त्यो दिनदेखि मैले सुरु गरेको, मैले त्यो होटेलमा 2 वर्ष काम गरेँ। विदिन 8 मन्थ मैले त्यहाँको अलाकार्टदेखि होइन, बुफे सेटअप मैले एक्लैले हानिदिन्थेँ होइन। इभन लाइक सुसेफ आउँदासम्म मैले त्यो काम भ्याइदिइसक्थेँ क्या। किन भन्दाखेरि यो चाहिँ मेरो लास्ट होटेल, यो चाहिँ रेडिसन रोयल शेख जायदको होइन, त्यति बेलामा है, उहाँ चाहिँ श्रीलङ्का। यो चाहिँ मेरो लास्ट होटेल हो त्यो। अब त्यति बेला अब त्यो फर्स्ट होटेलकै कुरा गर्दैछु म क्या। किन भन्दाखेरि त्यति बेलामा चाहिँ त्यो श्रीलङ्कन सेफले मलाई त्यति नभनेको भए मैले त्यो गर्ने थिएन होला क्या। किनभने तिमीलाई एक्स्ट्रा सिक्नु छ भने जहिले पनि, वेदर it's like स्कुलमा होस् अथवा के होस् होइन, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि अहिले पनि म रियलाइज गर्छु कि होइन, एक्स्ट्रा सिक्नलाई एक्स्ट्रा टाइम दिनुपर्छ क्या। This is what I learn क्या। चाहे त्यो स्टुडेन्ट होस्, स्कुलमा पढाएकोले मात्रै हुँदैन, चाहे त्यो फुटबल प्लेयर होस् होइन, कोचिङ त हुन्छ नि सबैको, तर when you come back, like do you do extra homework for yourself, त्यो खालको कुराहरू क्या। अनि रेसिपी दाइले भने जस्तै like I used to do क्या, एभ्री सिङ्गल भेजिटेबलको नामहरूदेखि सेटअप होइन, त्यो कन्डिमेन्ट्सहरू, इभन फुल मदामस भन्थ्यो होइन त्यति बेला, लाइक हुन्छ नि, फुल मदामस भनेको त्यो हाम्रो नेपालीमा बकुल्ला भन्छ नि।
बकुला, अँ।
तरकारी खाने बकुल्ला।
हो।
त्यो चाहिँ अरबिकहरूले धेरै खाने रहेछ होइन, ब्रोड बिन्स। अनि त्यो चाहिँ ब्रेकफास्टमा खाने चिज हुँदो रहेछ। मैले एकचोटि यस्तो गाली खाएको छु कि फुल मदामस लिएर भने फुल मदामस के हो के हो, सुनेकै छैन होइन। लाइक यस्तो गाली गरेँ कि लाइक फुल मदामस, किनभने उहाँ चाहिँ अब
It's very common, just like पुरी तरकारी।
पुरी तरकारी भने जस्तो क्या। अब उहाँले कस्तो भन्दाखेरि राम्रोसँग एक्सप्लेन पनि गर्नु भएन क्या हुन्छ। अब दाइले भने जस्तो ब्रोड बिन लिएर होइन, यो चाहिँ क्यानमा हुन्छ टाइपको भन्ने हुन्थ्यो होइन, like this sort of thing क्या। कस्तो भन्दाखेरि तिमीलाई थाहा छैन यति पनि, लाइक हुन्छ नि, जे जे भए पनि कलेजलाई क्या, कलेजमा के सिकेर आयो टाइपको होइन। अनि त्यसपछि I started note down every single thing, like okay, यसमा के जान्छ, फुल भनेको के हो होइन, यो चाहिँ कुन अब हाम्रो जस्तै नेपाली इथनिक ग्रुपमा खाने जस्तै अब यो कसरी खाइन्छ होइन। अनि एभ्रिथिङ नोट डाउन गर्दा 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 लाइक I spend 2 वर्ष काम गर्दा अब तिनजनामा I was the first person who got promoted क्या, लाइक हुन्छ नि, कमी थ्रीबाट कमी टू। अनि त्यति बेला चाहिँ I spend like त्यो होटल चाहिँ मैले त्यसरी सकाएँ क्या, हुन्छ नि, लर्निङ एभ्रिथिङ अब हुन्छ नि, अलाकार्ट, बुफे सबै कुराहरू होइन। अनि जब त्यो प्रमोसन प्रमोटेड भएपछि त होल यति बेला कसको प्रमोटेड भयो त भन्दाखेरि अनि there is a display of यो फोटो क्या, लाइक हुन्छ नि, अनि लबीमा जाँदाखेरि टक्क लाग्यो होइन, you C यो फोटो। अनि अब के भयो त भन्दाखेरि ओके, अब मैले ब्रेकफास्ट होइन, ब्रेकफास्ट हान्नेदेखि लिएर अलाकार्टदेखि लिएर buffet, banquet, even I was selected for competition होइन। सबै सिनियर सेफ हुनुपर्ने अनि एकजना चाहिँ जुनियर हुनुपर्ने। अनि at that time I was the youngest man होइन, कम्पिटिसनमा भाग लिन जानुपर्ने। अनि we use to make होइन, लाइक हुन्छ पार्टिसिपेट गरेँ। अनि गुड थिङ चाहिँ म अहिले यो ठाउँमा छु होइन, त्यति बेला चाहिँ त्यो जुन फर्स्ट श्रीलङ्कन सेफले छोड्नुभयो, त्यसपछि एलेक्स जेभियर डियास भन्ने हुनुहुन्छ क्या, एकजना गोवाको सेफ होइन, उहाँ आउनुभयो उहाँको रिप्लेसमेन्टमा। अनि he is the first person he showed me, do know the best restaurant in the world, अहिले हिजो भर्खर भएको छ एल सेलर the डिक्यान रोका ब्रदर्सको। अनि केही पनि थाहा छैन होइन, ए यस्तो नि यस्तो नि हुन्छ वर्ल्डको बेस्ट रेस्टुरेन्ट, थाहा छैन, सेफ हुने मात्रै हो, पकाउन जान्नु परेछ मलाई त, उनीहरूभन्दा खतरा पकाउन आउनु पऱ्यो, I want to learn something. उहाँले के देखाइदिनु भन्दाखेरि completely different chapter, like chef वर्ल्डको बेस्ट पनि हुन्छ एभ्री सिङ्गल इयर होइन। अनि घर गयो, त्यसपछि त एक्साइटेड, अनि जहिले पनि ओके यो भनेको यो, किनभने जहिले पनि म काम सकाएर जाँदाखेरि मेरो काम भनेकै आज मैले दिनभरिको सानो स्क्रिबिलिङ प्याड बकरीमा हालेको हुन्थेँ। अनि घरमा एकोमोडेसनमा गइसकेपछि I used to write down everything, आज मैले के के नयाँ चिज देखेँ त, इभन इन्ग्रिडियन्टदेखि लिएर होइन। अनि मैले फर्स्ट टाइम वर्ल्डको best restaurant back in days होइन, त्यति बेला 2013-14तिरको होला, रोका ब्रदर्सको। अनि मैले हेरेँ कि लाइक वर्ल्डमा बेस्ट पेस्ट्री सेफ हुँदो रहेछ, बेस्ट रेस्टुरेन्ट हुँदो रहेछ होइन त। अब त्यसको लागि मैले के गर्नुपर्छ त अब होइन। अनि I used to talk him like हुन्छ नि, अनि सेफ मैले आज यस्तो यस्तो हेरेर आएको थिएँ, लाइक यो चाहिँ कस्तो हो होइन, लाइक हुन्छ नि यो डिस कसरी बनाउने होइन। अनि उहाँले मलाई, he was executive chef भन्दाको तल, उहाँ चाहिँ एक्जिक्युटिभ सु सेफ, म भनेको त्यति बेला जस्ट कमी थ्री होइन, अब यङ्गेस्ट सेफ, अब सबभन्दा सानो भनौँ न होइन। त्यति बेलामा चाहिँ अनि काम ड्युटी सकिसकेपछि अफिसमा जाने होइन, अनि त्यसपछि come come here, I'll show you something, अनि बुक होइन, लाइक हुन्छ नि, do you know this dehydrator क्या दाइ, I saw first time होइन, अफिसभित्र राखेको थियो क्या, राख्ने ठाउँ नभएर that time.
No how to use होइन, त्यसको उद्देश्य थाहा थिएन मान्छेलाई धेरै कुराहरू।
इलाबोरेट त के हो त्यो?
अँ भनिदिनु दाइ।
है, भन तिमी।
अब डिहाइड्रेटर भन्ने चाहिँ एउटा यस्तो मेसिन हुन्छ नि, जसले चाहिँ हामीले घाममा सुकाइन्छ नि त नर्मली होइन, हामीले चाना सुकाउने अथवा माडा बनाउने, घाममा सुकाएर गर्ने चिजहरू, त्यसले चाहिँ क्विक गरिदिन्छ क्या, in the absence of
instant dehydrate गरिदिइहाल्छ।
इन्स्ट्यान्ट होइन कि it takes time, कुन भेजिटेबल कस्तो खाल कस्तो नेचरको फ्रुट्स एन्ड भेजिटेबल हो, it depends on that क्या।
So that's a machine, honestly, that's a machine that has a capacity to control the temperature है। सर्टन टेम्परेचरमा तपाईँले you can run for days, त्यसरी लिनुहोस्। ड्राई गर्ने मेसिन हो जसले चाहिँ तपाईँले, अनि this multiple layer हुन्छ। अब it depends on how you work on the product है। जस्तै अब we talk about leather, माडा भनेको सोर्ट अफ लेदर होइन होइन।
यही हो।
ए तर mini version like that,
हजुर हजुर, yeah, we have one of them.
yeah.
Excalibur भन्ने एउटा ब्रान्ड छ, अमेरिकन ब्रान्ड हो, सेक्रामेन्टोमा बनेको ब्रान्ड हो। We have one of them in Tucson, but that's
And then Rupesh, you were explaining.
अँ त्यही त, त्यो मेसिन फर्स्ट टाइम त्यति बेला देखेको। अनि हामीले त नर्मल कुकिङ मात्रै सिकिरहेको हुन्थ्यो क्या, लाइक बेसिक कुकिङ। अब एडभान्स कुकिङ त त्यति बेला दिमागमा आयो कि like normal buffet breakfast, a la carte plating, झिलिक मिलिक फुडहरू भन्दा पनि there is next लेभलको कुकिङ हुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ देखाउनु, do know what is this, I don't know chef होइन। अनि त्यसपछि this is a dehydrator होइन, you can do a lot of things but people don't know how to use this machine होइन। इभन उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि नि, तँ भनेको यो सुसेफ भन्दा नि खतरा छ थाहा छ, तर तेरो एबिलिटी तेरो होइन, किन भन्दाखेरि I used to learn like हुन्छ नि त्यति बेलामा उजी भन्ने पकाउने हुन्थ्यो क्या, लाइक होल गोट त्यति बेला रमदानमा with rice and whole goat क्या। 2 दिन हेरेपछि 3 दिनको दिन I'll do it, I want do it होइन। के गर्ने भने केही पनि छैन, म्यारिनेसन गर, ओभनमा हाल्यो, you just cook, अनि साइडमा राइस बनाऊ विथ डिफ्रेन्ट नट्स होइन। त्यसपछि अब सुसेफले नि मलाई मन पराउन थाल्यो होइन, लाइक हुन्छ नि अब केटो सानो सानो यङ छ तर लाइक you can smash होइन। अनि त्यसपछि उहाँले चाहिँ अब यो खालको प्याटर्न देखाउन थाल्नुभयो क्या, लाइक हुन्छ नि नेक्स्ट लेभलको कुकिङ। अब जस्तो मैले डिहाइड्रेटर कुरा गर्दाखेरि चाहिँ अब डिहाइड्रेटर हेर्दाखेरि माडा जस्तो, तर what is that, he said this is yogurt leather. योगर्टको पनि तपाईँले ट्रान्सफर्मेसन खाँदाखेरि माडा जस्तो छ, टेल मी the flavour होइन, फ्लेभर के को के को खाइरहेको फ्लेभर हो, I don't, होइन, मलाई थाहा नै छैन। ब्रेकफास्टमा एभ्री सिङ्गल डे त्यो फ्लेभर योगर्ट हुन्छ नि, कहिले स्ट्रबेरी फ्लेभर योगर्ट होइन, ब्लुबेरी फ्लेभर योगर्टहरू उहाँले स्प्रेड गरेर लेदर बनाएर चखाइदिनु भयो। अब टेल मी ले, अब के हो के हो अब भने थाहा छैन सेफ। टक्क देखाएर this is the one, यो मेसिनले यस्तो काम गर्छ, सो फ्रम नेक्स्ट डे अब तँ र म यस्तो खालको कामहरू गर्नुपर्छ लाइक हुन्छ नि। अब त्यसपछि अनि काम सकिएपछि नि एक्जिक्युटिभ सुसेफले मलाई उहाँको एकोमोडेसनमा लगेर he showed me the book of Heston Blumenthal, Noma. That's the first time I saw the book of Noma. Do you know this book? के पनि थाहा छैन, भर्खर अब भर्खर कमी थ्रीले के चाहिँ जाने हुन्छ र होइन। कमी थ्री हुँदैन मलाई थाहा थियो कि लाइक वर्ल्डको बेस्ट 50 रेस्टुरेन्ट हुन्छ होइन, मिसलिन स्टार सेफ हुन्छ फ्रम that safe क्या एलेक्स होइन। He showed me Noma, Heston Blumenthal, this that. त्यसपछि काम सकेपछि उहाँले मलाई आफ्नो रुममा लगेर उहाँको दराजको बुक, यो मेरो वेल्थ भनेको नि, this is my wealth, I haven't own anything. अनि यो बुकको कति वर्ष थाहा छ तिमीलाई? I don't know होइन। अहिले पो रियलाइज हुन्छ कि लाइक अहिले हामीले भन्छौँ नि हाम्रो टिमलाई, यङ सेफहरूलाई, नोमाको बुक कस्तो हुन्छ होइन, लाइक यो this is the first one होइन त?
We pretty much have, yeah, we pretty much have all of them.
यो चाहिँ है, त्यही त, यो बुक देखाउँदाखेरि चाहिँ हुन्छ नि, कुकिङ भनेको यो हुन्छ, पल्टाएर हेऱ्यो केही पनि बुझ्दैन।
In Russian too.
This is next level cooking, fermentation रे, this that रे, जुन कुरा मैले रेगुलरली कलेजमा सिकेँ, फाइभ स्टार होटलमा सिकेँ, this is beyond that क्या। मान्छे त्यो हेर्दाखेरि you're not a chef, you're a scientist, you're working in a chemistry lab.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.